दिन चाहन्छौँ। अब हामी हाम्रो कार्यक्रम नेवाः मिसा दबू पनि हामीसँग जोडिनु भएको छ, उहाँलाई पनि आएर चाहिँ ऐक्यबद्धता जनाइदिनु हुन अनुरोध गर्न चाहन्छौँ। अब हामी हाम्रो कार्यक्रम सुरु गर्न गइरहेका छौँ। त्रिभुवन विश्वविद्यालयका पूर्व डाइरेक्टर गुणनिधि प्राध्यापक गुणनिधि न्यौपाने पनि हाम्रो यस कार्यक्रमलाई यस अभियानमा जोडिनु भएको छ।
म यहाँहरू समक्ष पाँचवटा प्रश्न राख्न चाहन्छु। प्रश्नको उत्तर तपाईहरुको चाहिँ छ भन्ने हो भने हात उठाएर ठुलो स्वरमा छ भनिदिनु हुन म अनुरोध गर्दछु। यो टुँडिखेलमा आएर तपाईहरुले भोगटे वा टालेको फुटबल लिएर खेल्न आउनु भएको छ कि छैन? टुँडिखेलमा लिएर तपाईले घाममा सुतेर बदाम खान आउनु भएको छ कि छैन? बालकनीमा साइकल लिएर यहाँ साइकल चलाउन सिक्न आउनु भएको छ कि छैन? ठुला साना नेताहरूको भाषण यही खुला मञ्चमा आएर सुन्नुभएको छ कि छैन? आफ्नो मनमा ठुलो सानो चोट लाग्दाखेरि, एक्लोपन महसुस हुँदाखेरि, कोसँग भलाकुसारी गरौँ जस्तो लाग्दाखेरि टुँडिखेलमा एक्लै आएर टुँडिखेलसँग भलाकुसारी गर्नुभएको छ कि छैन? धन्यवाद। यो तपाईहरुको पाँचवटा छको जवाफ म कसरी लिन्छु भन्दाखेरि हाम्रो पूर्वीय दर्शनमा पञ्चतत्त्वबाट सारा ब्रह्माण्ड बन्छ। यही पाँचवटा तपाईहरुको छको जवाफले हरेक एक पञ्चतत्त्वलाई सिम्बोलिक रूपमा रिप्रेजेन्ट गर्छ भनेर म लिन्छु। त्यही पाँचवटा तत्त्व मिलाएर हामी यो छिया छिया परेको टुँडिखेललाई फेरि पूर्ण बनाऊ, यो हामी सबैको बाचा हुनेछ। धन्यवाद। अक्युपाई टुँडिखेल, यो एउटा अक्युपाई भन्ने अङ्ग्रेजी शब्द कहाँबाट आयो भन्दा।
युवादेखि अनुभवी हाम्रा अग्रजहरू हामी सँगै छ, बढ्दैछ, अब घट्दैन। त्यसै कारण अब हामी आजको यस टुँडिखेल देशको।
मुहार, काठमाडौँको फोक्सो जुन विभिन्न बहानामा अतिक्रमण भइरहेको छ, त्यो अतिक्रमण रोक्नको लागि टुँडिखेलको मुख्य यथाचित्रण देखाउनको लागि आज रत्न पार्कदेखि खुल्ला मञ्च हामी मानव साङ्लोले घेर्दैछौँ र यसले देशको खुल्ला ठाउँहरू जसरी मिचिरहेको छ त्यसलाई पनि प्रतिनिधित्व गरेर अधिराज्यव्यापी नै अब बचाउनु पर्छ भन्ने अभियान यसले लिड गर्छ भन्ने यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु। र आज हौसला दिनको लागि यो अभियानलाई अगाडि बढाउनु पर्छ, यो सकारात्मक अभियान हो भनेर यहाँ उपस्थित हुनुहुने मेरा अग्रज र साथीभाइ सञ्चारकर्मी जसले देशको कुना कुनामा यो समाचार पुर्याइरहेको छ, सन्देश पुर्याइरहेको छ, यहाँहरूलाई मनदेखि धन्यवाद दिन चाहन्छु। हामी भाषणको लागि भाषण होइन, अभियानको आज समुद्घाटन गर्दैछौँ र आज हामीले सम्पूर्ण राजनैतिक कर्मी सम्पूर्णलाई नै हामीले एउटा नागरिक भएर राष्ट्रिय झन्डाको मुनि आइदिनु पर्यो भनेर आजको अभियान गुठी विधेयक 2075 विरुद्धको जस्तो गरेर असार 4 गतेको भद्र अवज्ञाको रूपमा हामीले सरकारलाई सकारात्मक सचेतनाका लागि गर्दैछौँ। यो अभियानले दुईटा काम गर्ने हामीले उद्देश्य लिएका छौँ। एउटा, जनतालाई आफ्नो अधिकार बोध गराउने, सरकारलाई आफ्नो उत्तरदायी बोध गराउने हिसाबमा यो अभियानले नेतृत्व लिएको छ। यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र आज हामी सबैले एउटा प्रण गरौँ मनदेखि, त्यो प्रण अब देश बनाउनु पर्छ, देश बचाउनु पर्छ। यो हाम्रै काँधमा छ, अरूले आएर अब देश बनाइँदैन र बचाउँदैन। त्यो कारणले गर्दाखेरि म केही कुराहरू
काला पानी त्यही थियो त।
दाइन टाइममा बिला दिँदा आउन।